जब्स रियालिटी इन जर्जिया, काम पाउन कतिको गाह्रो छ त्यो सब कुरा थाहा पाउनको लागि भिडियो लास्टसम्म हेर्नु होला। सबैलाई नमस्ते, म रिजन यादव। म चाहिँ आज होइन, आज भिडियोको टपिक मलाई धेरैजनाले सोधिरहेको छ चाहिँ अब डेलिभरीको कामहरू बन्द भयो, अरू अरू फिल्डमा काम पाउँछ पाउँदैन, रेस्टुरेन्टहरूतिर क्याफेहरूतिर पाउँछ पाउँदैन। अनि म चाहिँ आज होइन एउटा क्याफेमा इन्टरभ्यू दिन जान लाग्छु। म र मेरो साथी चाहिँ दुईजना चाहिँ इन्टरभ्यू दिन जान लागेको छु। अब उता के हनेस्ट रियाक्सन के हुन्छ, अब उनीहरूले के डिमान्ड गर्छ के भन्छ होइन, ठ्याक्कै म तपाईँहरूलाई त्यही कुरा भन्नेछु। अहिले यता पानी परिरहेछ, युनिभर्सिटी गएर आएँ, युनिभर्सिटीबाट डाइरेक्ट चाहिँ इन्टरभ्यू दिन जान लागेको छु। यस्तो छ कि यता डेलिभरी ट्याक्सीहरू बन्द भएकोदेखि चाहिँ काम त पाउनु अलिक गाह्रो नै छ। अब क्याफेहरूतिर काम दिन्छ नदिने होइन, तर उनीहरूले चाहिँ 12-12 घन्टा काम गर्न भन्छ कि। अब एज अ पार्ट टाइम दिँदैन, अब पर्मानेन्टली गर्ने हो भने चाहिँ म हायर गर्छु भन्छ। तर अब स्टुडेन्ट भइसकेपछि होइन, पर यस्तो के 12-12 घन्टा काम गर्न अलि गाह्रै हुन्छ। किनभने अब यता हाम्रो जर्जियन ल्याङ्ग्वेजमा क्लासहरू जति पनि एभाइलेबल हुन्छ होइन, अब कतिखेर पढ्ने टाइम आफै चुज गर्न पायो। तर इङ्ग्लिस प्रोग्राममा होइन, इङ्ग्लिसमा पढाउने त्यस्तो यता लेक्चररहरू पनि हुँदैन, प्रोफेसरहरू पनि हुँदैन। अनि बढीमा भयो भने एउटा एउटा प्रोफेसर हुन्छ। अनि युनिभर्सिटीले दिएकै टाइममा हामीले जानुपर्ने हुन्छ। अब धेरै जसो यता पढाइ हुने भनेको चाहिँ त्यही राति नै हो। कहिले 2 बजे हुन्छ, कहिले 4 बजे हुन्छ, कहिले 6 बजे हुन्छ, कहिले 8 बजे पनि क्लास हुन्छ। त्यही भएर एउटा सेड्युल नमिलेको कारण चाहिँ काम गर्न एकदम गाह्रो छ। यता काम पाउँछ नपाउने होइन, क्याफेतिर काम पाइरहेको छ, तर त्यो 12 घन्टा भन्छ नि, 12 घन्टा भनेपछि हामीलाई गाह्रो भएको हो। सो गाइज, म चाहिँ इन्टरभ्यू दिन आइसकेको छु। म इन्टरभ्यू दिन आएको क्याफे चाहिँ यो क्याफे हो, यहाँ इन्टरभ्यू दिन आएको। अब म भित्र गइरहेको छु, भित्र के छ कसो छ म होइन तपाईँहरूलाई भन्ने छु। ए यो क्याफे हो, यसमा जान लागेको छु म इन्टरभ्यू दिन। अब अगाडि के भन्छ के क्वेसन गर्छ म तिमीहरूलाई भन्छु नि, हनेस्ट रियाक्सन आउँछ क्या, चिन्ता नगर। यो चाहिँ क्याफे हो, यहाँ चाहिँ म इन्टरभ्यू दिन आएको। सो गाइज, म चाहिँ यहाँ क्याफेमा इन्टरभ्यूको लागि आइसकेको छु। यो चाहिँ क्याफे, यहाँ इन्टरभ्यू दिने हो। उताको ओनर चाहिँ आउँदैछ, त्यसपछि इन्टरभ्यू हुन्छ, के के क्वेसन सोध्छ के के भन्छ म तपाईँहरूलाई अपडेट गर्नेछु है। सो गाइज, म चाहिँ अहिले भर्खरै इन्टरभ्यू दिएर बाहिर निस्केँ। अब उनीहरूले के के सोध्यो भनेपछि होइन, के के सोध्यो भन्दा पनि टाइम म्यानेजिङको कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब त अघि जस्तै मैले भनेँ कि हाम्रो अब युनिभर्सिटीको टाइमिङ स्योर हुँदैन, कहिले कति बजे हुन्छ कहिले कति बजे हुन्छ, मेन कुरा त्यो इस्यु आउँदो रहेछ होइन। अनि यिनीहरूले अब त्यो फर्स्टमै अब हल्का भयो भने केही न केही एक्सपिरियन्स चाहिँ केटा हो केटी हो सिकेर आऊ के, अनुभवै छैन कुनै फिल्डको, बर्गर पनि बनाउन आउँदैन भने चाहिँ अलिक गाह्रो नै हुन्छ। धेरै कुरा त भएन, इन्टरभ्यूमा म सेलेक्ट भएँ नभएको होइन, काम दियो, तर स्यालेरी चाहिँ एक्सपेक्ट गरेको जस्तो आएन, एकदम थोरै स्यालेरी छ। अब सुरुमा चाहिँ मलाई 1000 जेल चाहिँ दिने भनेको छ, तर मैले अब राम्ररी कुरा गरेँ, हल्का इम्प्रेस भयो, ल म तिमीलाई 10 दिन 12 दिनपछि म स्यालेरी बढाइदिन्छु भन्यो, म्याक्स 12सम्म चाहिँ गरिदिन्छु भनेको छ होइन सुरु सुरुमा चाहिँ एज अ फ्रेसर। अनि पछि राम्रो काम गर्दै गयो भने चाहिँ इफ त्यहाँको ओनरले तिमीहरूबाट इम्प्रेस भयो भने चाहिँ कति बढाएर 1400 1500 पनि गरिदिन्छु भनेको छ। तर अहिले चाहिँ म चाहिँ 1000 जेलमा भोलिदेखि म यहाँ काम गर्न आउँछु एज अ रिसेप्सनिस्ट है। मतलब रिसेप्सन भन्दा पनि अब कस्टमरहरू आउँछ नि, उनीहरूसँग कसरी इन्टरेक्ट गर्ने त्यो आफूमा पनि डिपेन्ड पर्छ, तिमीहरू कतिको बोल्ने छौ होइन। तिमीहरू बोलेको स्टाइलदेखि लिएर तिमीहरूको लुक्सबाट उनीहरू त्यहाँको इन्टरभ्यू लिने मान्छे कतिको इम्प्रेस भएको छ यो कुरामा पनि हुन्छ होइन। सो तिमीहरूले चाहिँ मजाले बोल्नुपर्छ, कन्फिडेन्ट भएर पुरै कन्फिडेन्स चाहिँ बोल्नुपर्छ। अब डराएर यताउति गरेर काम दिँदैन। जस्तै मैले अहिले काम पाएँ नपाएको होइन, मैले इभोल्युसनमा पनि इन्टरभ्यू दिएको छु, तर त्यसको रिजल्ट आउन अलिक टाइम लाग्छ। यो गाइज, अब टाइम चाहिँ मजाले दिनुपर्छ, 10-12 घन्टा काम गर्नुपर्छ। स्यालेरी खासै हुँदैन, 1000 जेल भनेको धेरै होइन, त्यही नेपालको बढीमा चाहिँ कति हुन्छ, 55-60 हजार हुन्छ, त्योभन्दा बेसी हुँदैन। तर यहाँ खाना यिनीहरूले दिन्छ, दुई टाइमको खाना दिन्छ। पछि ओनर इन्ट्रेस्ट भयो भने चाहिँ अब बस्नको लागि अपार्टमेन्ट पनि दिन्छ। अब म तिमीलाई यही कुरा भन्छु, अब हल्का हल्का ल्याङ्ग्वेज सिकेर आऊ। अब बोल्दा चाहिँ कन्फिडेन्टली कसरी बोल्ने त्यो प्र्याक्टिस गर। हल्का केही नभए पनि अब होटल लाइनतिर रेस्टुरेन्टतिरको हल्का भए पनि अब केही बनाउन सिकेर आऊ। त्यो भयो भने चाहिँ सुरु काम पाउँछ, नपाउने होइन। सो गाइज, इन कन्क्लुजन म तिमीहरूलाई एउटै कुरा भन्छु, के कुरा हुनु पऱ्यो भने चाहिँ होइन, हामी नेपालमा भए पनि, जहाँ भए पनि, जुनसुकै फिल्डमा भए पनि हामीले आफ्नो बोली बिगाउन सक्नुपर्छ। हामीले कसरी एन्सर गरिरहेछौँ, कसरी कुरा गरिरहेछौँ, त्यो कुराहरू सब म्याटर गर्छ होइन। त्यही भएर पनि अब आफूमा टोटल्ली डिपेन्ड पर्ने हो। अब काम पाउँदैन धेरैले भन्छ, काम पाउन वास्तविक गाह्रो छ, रियालिटीमा गाह्रो छ काम पाउन। तर इफ तिमीहरूले बोल्न सक्यो भने, मान्छेलाई इम्प्रेस गर्न सक्यो भने काम पाउँछ। जस्तै कि म आज हिजो वाट्सएपमा कुरा गरेँ, आज मलाई इन्टरभ्यूको लागि बोलायो, म आएँ, इन्टरभ्यू दिएँ, मैले काम पाएँ। स्यालेरी अब सुरु सुरुमा स्टार्टिङमा जहाँ पनि थोरै नै हुन्छ। अहिले पनि मलाई 1000 जेल भनेको थियो, तर मलाई 10 दिनपछि 1200 जेल गरिदिन्छु भनेको छ। अब पछि मेरो कामले इम्प्रेस भयो, मैले कुरा गरेकोदेखि मेरो कारण अझै कस्टमरहरू एट्र्याक्ट भएको छ, आइरहेछ भने चाहिँ अझै पनि मलाई स्यालेरी बढाउँछ, नबढाउने होइन। त्यही भएर पनि टिप्स म एउटै दिन्छु होइन, आफ्नो बोली कसरी बिगाउने हो कि मार्केटमा मान्छेलाई कसरी इम्प्रेस पार्ने हो, त्यो कुरा म्याटर गर्छ। त्यो चाहिँ अलिअलि एक्सपिरियन्सहरू चाहिँ लिएर आऊ। आउने स्टुडेन्टले चाहिँ अब अरू काम यतातिर केही पनि पाउँदैन। पाउने भनेको त्यही हो, तिमीहरूले अब क्याफेहरूतिर, इभोल्युसन क्यासिनोहरूतिर काम पाउँछौ। आउने बित्तिकै काम पाउने भनेको एउटा यही होटेल लाइनमा हो, क्याफेहरूतिर हो। त्यति हो गाइज। अब काम अब के कसो छ रियालिटी भनेर मैले खास यो भिडियो बनाएको थिएँ, मैले काम पनि पाएँ। अब त्यस्तो केही क्वेसन छ भने you guys can contact me। ल, see you soon, bye bye।